मेष राशीको 4 महिना कसरी बित्दैछ त? विक्रम सम्वतको 2082 साल असोज, कार्तिक, मंसिर र पुष महिना कसरी बित्नेवाला छ त? 4 महिनाको राशिफल बोकेर आएको छु आज एकमुष्ट। पुष महिनामा त अंग्रेजी वर्ष 2025 पनि सकेर 2026 सुरु हुन्छ। तपाईले प्रष्ट बुझ्ने गरी तपाईको यो अबको 4 महिनामा के के शुभ के के अशुभ छ त? आउनुस्, भूमिका नबाँधिकन ग्रहको स्थितिबाट आजको भिडियो सुरु गर्छु। 2082 साल असोजमा ग्रहको स्थिति के हुनेछ, त्यसको के के फल मिल्नेछ? मेष राशि, तपाईको राशि स्वामी मंगल, मंगल गएर बसेका छन् सप्तममा, साथमा बुध पनि विराजित छन्। तृतीय स्थानमा बृहस्पति विराजमान छन्, पञ्चममा केतु र शुक्र विराजमानको अवस्था छ, छैटौं स्थानमा सूर्य, 11औंमा राहु, 12औंमा शनिदेव विराजमान छन्। मंगल सप्तममा विराजमान छन् तर अष्टममा प्रवेश गर्नेछन् कार्तिकको 11 गते, त्यो पनि वृश्चिक राशिमा। कार्तिक 11 गतेदेखि लिएर मङ्सिरको 21 गतेसम्मको समय वृश्चिक राशिमा रहनेछन्। भनेको वृश्चिक पनि मङ्गलकै राशि हो। तपाईले कार्तिक 11 गतेसम्म आफ्नो एग्रेसनलाई कन्ट्रोलमा राख्नुपर्ने देखिन्छ है। कार्तिक 11 गते भन्दा अगाडिको समयको कुरा हैन, तपाईले कुनै पनि काम गर्नुभएको छ भने कार्यस्थलमा तपाईको शान्त तवरले प्रस्तुत रहने, रिस क्रोधलाई पुरै कन्ट्रोल गर्ने हैन, नत्र समस्या र परेशानी आउन सक्छ। त्यसकारण तपाईले पहिलो कुरा आफ्नो एग्रेसनलाई काबुमा राख्नुपर्ने देखिन्छ मेष राशिका जातकले। वैवाहिक जीवनमा पनि तपाईले ध्यान दिनुपर्ने छ है, किनकि मङ्गलको दृष्टि सेकेन्ड हाउसमा छ र फर्स्ट हाउसमा पनि छ। दुई दुई ठाउँमा फर्स्ट र सेकेन्डमा दृष्टि छ। पारिवारिक जीवनमा ध्यान दिनुपर्ने देखिन्छ। तपाईले आफ्नो बाणीमा कन्ट्रोल गर्नुपर्ने देखिन्छ। कसैसँग झैझगडा विवाद नगर्नुहोला। र फेरि त्यही मङ्गल जुन अष्टममा प्रवेश गर्नेछन् कार्तिक 11 गतेदेखि लिएर मङ्सिर 21 सम्मको समयमा तपाईलाई उच्च शिक्षाका लागि रिसर्च बेसमा काम गर्ने पढ्ने विद्यार्थीहरूका लागि बहुत राम्रो समय छ। तपाईको कुनै पनि हिडन चिजहरू है, कुनै तपाईको ड्रिममा रहेका कुनै चिजको प्राप्ति हुन सक्ने प्रबल सम्भावना देखिन्छ। तपाईको त्यस्ता महत्त्वपूर्ण चिजहरूको किनमेल हुन सक्छ हैन। पैसा लिन लगानी गर्न पनि राम्रो देखिन्छ, किनकि मङ्गल अष्टममा आउँदा विपरीत राजयोग बनाउने स्थिति बन्छ, विपरीत राजयोगको निर्माण हुन्छ। अष्टमका स्वामी अष्टममा भनेपछि विपरीत परिस्थितिमा पनि तपाईलाई अनुकूलता मिल्न सक्छ, असजिलो परिस्थितिमा पनि तपाईलाई सजिलो हुन सक्छ, विपरीत परिस्थितिमा पनि तपाईलाई बाहिर निकाल्नेछन्। यो कार्तिक 11 देखि मङ्सिर 21 सम्मको समय एकदम राम्रो छ तपाईलाई। मेष राशिका जातकलाई यो समय गरेको काममा भरपूर लाभ देखिन्छ। मङ्गल फेरि मङ्सिर 21 गते नवम स्थानमा भनेको भाग्य स्थानमा प्रवेश गर्नेछन्, मित्रको घरमा प्रवेश गर्नेछन्। मित्रको घरमा मङ्गल भनेपछि तपाईको कुनै न कुनै शुभ कार्य हुन सक्छ, त्यो समयमा पनि माङ्गलिक कार्य हुन सक्छ, धार्मिक कार्यहरू हुन सक्छन्, पितासँग भेटघाट हुन सक्छ, बिग्रेको सम्बन्ध थियो पितासँग भने पनि सम्बन्ध सुधारको अवस्था बन्न सक्छ, पितालाई शुभ समाचार मिल्न सक्छ, उच्च शिक्षा राम्रो हुन सक्छ विद्यार्थीवर्गको है, कुनै नयाँ कामको सुरुवात हुन सक्छ, कोचिङ ट्युसनको स्टार्ट गर्न सकिन्छ हैन। त्यो हुनाले मङ्सिरको 21 देखि पुष महिनासम्मको कुरा भयो हैन। यो होस् तपाईका लागि यो समय लाभप्रद देखिन्छ, अनुकूल देखिन्छ। अब तपाईको स्वास्थ्य स्थितिको कुरा गर्ने हो भने असोज, कार्तिक, मंसिर, पुष महिना मङ्गलको स्थिति यो 4 महिना नै अलिकति धेरै त होइन, मङ्गल अलिकति कमजोर देखिन्छ, सूर्यको स्थिति थोरै खराब देखिन्छ मङ्सिर महिनाभरि है फेरि, र अगाडि कार्तिक महिनामा पनि यी दुईवटा महिना, यो कार्तिक र मङ्सिर दुई महिनामा दुईवटा कुराहरू तपाईँले ध्यान दिनुपर्ने देखिन्छ। कहीँ कतै आँधी तुफान हावाहुरी चल्यो भने त्यस्तो ठाउँमा नजाने हैन, एउटा कुरा। सूर्य कमजोर रहेको अवस्था छ, त्यो हुनाले अलिकति ध्यान दिनु पर्यो हैन। फेरि मङ्गल अष्टममा आएर विपरीत राजयोगको निर्माण हुनेछ, मैले अघि भने, त्यो हिसाबले राम्रो छ। स्वास्थ्यमा अलिकति ध्यान दिनु पर्यो, खानपानमा ध्यान दिनु पर्यो, त्यस्तो हावाहुरी कहीँ त्यस्तो अलिकति प्रतिकूल ठाउँमा चाहिँ प्रवेश गर्न भएन, उपस्थित हुनु भएन। विपरीत परिस्थितिमा पनि तपाईँलाई परिस्थितिबाट बाहिर निकाल्ने समय मङ्गलले निर्माण गरेको छ, आत्तिनु पर्ने त केही छैन। मङ्गल नवम स्थानमा भाग्य स्थानमा प्रवेश हुनु पनि एकदम राम्रो। मङ्सिर 21 पछिको समयमा तपाईँको घरमा शुभ कार्य हुनसक्छ, माङ्गलिक कार्य हुनसक्छ, यात्रा हुनसक्छ, तपाईँको कुनै नयाँ विशेष कामको प्रारम्भ हुनसक्छ। मैले अघि पनि भने कोचिङ ट्युसन सुरु हुनसक्छ, मङ्सिरपछि पुष महिनाभरि मङ्गलको यो ट्रान्जिट तपाईका लागि एकदम राम्रो देखिन्छ। त्यो महिनामा पनि स्वास्थ्यका हिसाबले ठुलो समस्या त केही छैन। पुष महिनासम्म सामान्य खानपिनमा ख्याल राख्यो भने पुग्छ हैन। अब बृहस्पतिको कुरा गर्ने हो भने बृहस्पति देवगुरु बृहस्पतिले तपाईलाई कस्तो फल दिनेवाला छन् त? मङ्गलको कुरा त गरेँ मैले, मङ्गलले दिने फलको कुरा पछि अब बृहस्पतिको कुरा गर्छु। बृहस्पति तपाईको राशिको तृतीय स्थानमा विराजित छन् र चतुर्थमा प्रवेश गर्नेछन् कार्तिकको 2 गतेबाट लिएर मङ्सिरको 17 गतेसम्म। बृहस्पति केही समयका लागि मात्र राशि बदल्ने अवस्था हो फेरि हैन, तपाईँ कन्फ्युज नहुनुहोला। चतुर्थमा आउनेछन् र फेरि वक्री भएर तृतीयमा प्रवेश गर्नेछन्। यो जुन समय छ नि तपाईको प्राइभेट जागिरमा चेन्ज, करियरमा, कार्यस्थलमा हैन, काम गर्ने तरिकामा परिवर्तन हुन सक्छ। तपाईको काममा तपाईले खाइपाइ आइरहेको जागिरमा प्रमोसन हुन सक्छ अथवा नयाँ अफिस जोइन हुन सक्छ कसैको। चतुर्थमा गुरु बृहस्पति आउँदा उच्चको हुनेछन् र दृष्टि दशममा पर्नेछ। त्यसैले यो समय तपाईको करियरका हिसाबले एकदम बेस्ट समय देखिन्छ। तपाईले जे गर्नु भएको छ त्यसलाई सही तरिकाले गर्नु भएको छ भने त्यसको पूर्ण प्रतिफल आउने समय छ, पूरा लाभ मिल्ने समय छ। कामको खोजीमा रहेका मित्रहरूले काम प्राप्त गर्न सक्ने भने जस्तो जागिर पाउने सम्भावना पनि प्रबल देखिन्छ बृहस्पतिको दृष्टि करियरको घरमा है। अर्को कुरा सुन्नुहोस्, तपाईलाई निकै महत्त्वपूर्ण कुरा बताउँदैछु, पर्खिनुहोस् है। हैन, शनिको साढे सातीको पहिलो फेज चलिरहेको छ नि त मेष राशिलाई। त्यसैले शनि अहिले वक्री अवस्थामा छन् र मङ्सिरको 12 गते मीन राशिमा मार्गी हुनेछन्। तपाईको जन्म कुण्डलीमा शनिको अवस्था के छ त? दुईवटा कुरा हुन्छ यहाँनिर। एउटा एक खाले मेष राशिका व्यक्ति जसको जन्म कुण्डलीमा शनिको अवस्था एकदम खराब छ हैन, अर्को खाले मेष राशि जसको जन्म कुण्डलीमा शनि एकदम शुभ स्थानमा छन्। यी दुईवटा अलग अलग एउटै राशि हैन, यी दुई मेष राशिका जातकहरूलाई अलग अलग रिजल्ट प्रतिफल हुन्छ, रिजल्ट मिल्छ हैन। जसको शनि खराब छ त्यो मेष राशिको व्यक्तिको परिवारमा समस्या हुन सक्छ, घर झगडा हुन सक्छ, स्वास्थ्य समस्या हुन सक्छ, मेहनत धेरै लाभ कम हुन सक्छ, काममा ढिला सुस्ती हुन सक्छ है। जसको जन्मकुण्डलीमा शनि खराब छ उसको कुरा गरेँ मैले है, यी समस्याहरू उसको जीवनमा देखिन सक्छ। फेरि अर्को खाले मेष राशि जसको जन्मकुण्डलीमा शनि चाहिँ शुभ स्थानमा छन्, उसको जागिर जिन्दगीमा भने शुभ समय चल्न सक्ने हैन, त्यही सेम समयमा यही समयमा काममा प्रगति उन्नति हुन सक्ने, नाम प्रेम मान सम्मान बढेर जान सक्ने, गरेको कामको राम्रो लाभ राम्रो प्रगति हुन सक्ने सम्भावना देखिन्छ। शनि शुभ स्थानमा भएका मेष राशिलाई त्यति समस्या हुँदैन जति शनि खराब स्थानमा शनि भएका बेलामा मेष राशिलाई हुन्छ। साढे सातीको समयको कुरा गरेको छु है मैले। एउटै राशिलाई दुई खाले परिस्थिति बन्न सक्छ हेर्नुहोस्, किनकि शनिले दुई तरिकाले फल दिन्छन्। एउटा तपाईको कर्मको आधारमा फल दिने हो शनिले, अर्को तपाईको कुण्डलीमा भएको शनिको अवस्था अनुसार फल मिल्ने हो। यी दुई अवस्थामा शनिदेवले फल दिने भएको कारणले तपाईलाई बुझ्न सजिलो होस् भन्ने तरिकाले मैले बुझाएँ। शनि 12औं घरमा छन् भनेपछि फेरि तपाईलाई लामो दूरीको यात्रा आउन सक्छ, खर्च बढेर जान सक्छ हैन। यो अबको 4 महिनाको कुरा गरेको छु मैले। अलिक शनि शुभ स्थानमा छन् कुण्डलीमा भने चाहिँ सही ठाउँमा तपाईको लगानी हुन सक्छ हैन। फेरि यो समयमा हैन लगानी राम्रो ठाउँमा हुन सक्छ। शनिको दृष्टि फेरि द्वितीयमा देखिन्छ भनेपछि असोज कार्तिक मंसिर पुष, विशेष गरी कार्तिक मंसिर पुष महिनामा तपाईलाई दाँतमा समस्या देखिन सक्छ, दाँत रिलेटेड इन्फेक्सन एलर्जी हुन सक्छ हैन। यो कुरामा ध्यान दिनुहोला। फेरि शनि मार्गी हुनेछन् कहिले? मङ्सिरको 12 गते। मङ्सिर महिनाको 12 गते शनि मार्गी भएपछि तपाईँ यदि विदेशमा हुनुहुन्छ हैन, त्यहाँको पिआर अप्लाई गरिराख्नु भएको छ, तपाईलाई पिआर मिल्न सक्छ, त्यहाँको जागिरमा प्रमोसन तपाईलाई मिल्न सक्छ। अब स्वदेशमै हुनुहुन्छ, विदेश जान चाहनुभएको छ, विदेशको लागि प्रोसेसिङमा हुनुहुन्छ हैन, भिसा पर्खेर बस्नु भएको छ, तपाईका लागि पनि समय उत्तम देखिन्छ। तपाईँ अस्पताल, मेडिकल, फलाम, मेसिनरी आइटम रिलेटेड कामहरू गर्नुहुन्छ, त्यस्तो व्यापार बिजनेस छ भने पनि तपाईका लागि, अथवा ट्राभलिङको काम, एक्सपोर्ट इम्पोर्टको कामहरू गर्नुहुन्छ, एकदम राम्रो परिवर्तन देखिन्छ मङ्सिर 12 गतेपछि शनिको कारणले तपाईलाई। शनि बक्रीबाट मार्गी भएपछिको कुरा हो। या त तपाईँ बहुत धेरै चक्कर काटिरहनु भएको थियो अहिलेसम्म, कोर्ट कचहरी मुद्दा मामिला अस्पताल कहीँ तपाईँले धाइराख्नु परेको थियो भने मङ्सिर 12 गतेपछि त्यसबाट तपाईँलाई शुभ फल प्राप्त हुने, शुभ समाचार मिल्ने सम्भावना पनि प्रबल देखिन्छ हैन। केही उपाय पनि दिनेछु म एकैछिनमा, पर्खिँदै गर्नुहोला। अर्को ग्रहको कुरा गर्छु अगाडि। सूर्य ग्रह सप्तममा आउनेछन् कार्तिकको 1 गते। पढाइ र सरकारी कामका लागि परीक्षा अथवा अन्तर्वार्ताका लागि पञ्चमका स्वामी सूर्य नवममा प्रवेश गर्नेछन्, जब त्यसपछि तपाईलाई राम्रो हुनेछ। विशेष गरी सरकारी कामकाज, सरकारी कर्मचारी अथवा सरकारी कार्यालयमा कार्यरत मित्रका लागि, सरकारी फाइल अड्केर हैरान भइरहेका मित्रका लागि पौष महिनाभरि नै, विशेष गरी पौष महिना तपाईका लागि राम्रो देखिन्छ।
एकदम राम्रो उच्च समय देखिन्छ तपाईका निमित्त, सरकारी कामकाज, पढाइ लेखाइ, उच्च शिक्षा आदिका निमित्त। त्यसैगरी तपाईँ अहिले सूर्य खष्टमा छन्, कार्तिक 1 गतेभन्दा अगाडि तपाईलाई राम्रै लाभ छ, फेरि कार्तिक 1 गतेभन्दा अगाडि पनि राम्रै छ हैन। तपाईलाई मङ्सिर महिना फेरि सूर्यले दिने फल त्यति राम्रो देखिँदैन। सरकारी काम, राजनीतिमा सक्रिय व्यक्तिका लागि मङ्सिर महिनामा अलिकति सूर्य कमजोर रहने भएको कारणले विशेष ध्यान दिनुपर्ने हैन, अरूको डोमिनेटिङ सहनुपर्ने हैन, आफूले बोल्दाखेरि कोही फुत्किन्छ कि कोही कुरो फुस्किन्छ कि भनेर सतर्क सचेत रहनुपर्ने अवस्था देखिन्छ। मङ्सिर महिनाभरि कसैसँग शत्रुता नहोस्, कसैसँग झगडा विवाद नहोस्, कसैले राजनीति नगरोस् भन्नेमा तपाईँ सचेत रहनुपर्ने, सतर्क रहनुपर्ने अवस्था देखिन्छ। तपाईलाई कसैको आरोप नलागोस् भन्नेमा पनि सचेत रहनुपर्ने देखिन्छ, विशेष गरी सरकारी क्षेत्रमा र राजनीतिमा सक्रिय व्यक्तिका लागि भन्दैछु है। अब लभ रिलेसनका प्रश्नहरू आइरहन्छन् थुप्रै, यहाँनिर लभ रिलेसनको कुरा पनि गर्छु मेष राशिका जातकलाई। एउटा तपाईले आफ्नो बाणीमा कन्ट्रोल राख्नुपर्ने देखिन्छ, रिस कन्ट्रोल राख्नु पर्यो हैन, शङ्का गर्ने बानी छोड्नु पर्यो र पुरै 4 महिनाका लागि भन्दैछु है। तपाईले आफ्नो प्रेम सम्बन्धलाई बचाउनु छ भने आफ्नो बाणीमा कन्ट्रोल राख्नुपर्छ। आफ्नो बाणीमा कन्ट्रोल नराखिकन तपाईको सम्बन्ध राम्रोसँग अगाडि बढ्दैन। तपाईलाई अरू ठिक छ, राम्रो भाइब्स देखिन्छ, तर विशेष गरी मङ्सिर महिनाभरि तपाईले अलि बढी ध्यान दिनुपर्ने देखिन्छ। सानो सानो कुरामा झैझगडा हुने, सानो सानो कुरामा विवाद बढ्न सक्ने देखिन्छ। वैवाहिक जीवनको कुरा गर्ने हो भने चाहिँ फेरि असोज मध्ये है, मध्य असोजदेखि कार्तिकको महिनाभरि तपाईलाई घरमा हुन सक्ने सानो सानो कुराको झगडा विवाद आदिबाट तपाईँ टाढा रहनुहोला। शान्त रहने, कम बोल्ने, आफ्नो जीवनसाथीको कुरा सुन्ने, कन्फ्युजन शङ्का बढ्न सक्छ, स्वास्थ्यमा केही समस्या आउन सक्छ। यो समयमा तपाईँले अलिकति यहाँनिर ध्यान दिनुपर्ने देखिन्छ। कार्तिक 16 गते शुक्र तुला राशिमा प्रवेश गर्नेछन्, त्यसपछि भने तपाईँको वैवाहिक जीवनलाई लिएर, पारिवारिक यात्रा आदिलाई लिएर बहुत राम्रो समय देखिन्छ। घुमफिर हुन सक्छ, यात्रा आदि हुन सक्छ, पारिवारिक यात्रा हुन सक्छ, समय रोमाञ्चक देखिन्छ। स्वास्थ्य र खानपानमा केही ध्यान दिनुपर्ने देखिन्छ, अरू ठिक छ। करियरमा अलिकति बढी मेहनत गर्नुपर्ने देखिन्छ। साढे साती छ तपाईलाई सार समग्रमा भन्दा हैन। काममा बहाना नबनाउनुस्, अल्छी नगर्नुस्, मेहनती बन्नुस् हैन। सार समग्रमा तपाईको 4 महिना ठिकै देखिन्छ है। अब तपाईले के उपाय गर्ने त भन्दा मंगलको बीज मन्त्र जप्न छोड्न हुँदै भएन। तपाईको राशि मेष, मेष राशिका स्वामी मंगल, मंगलको बीज मन्त्र डेली जप्नुहोला। ओम क्राम क्रीम क्रौम स भौमाय नमः, ओम क्राम क्रीम क्रौम स भौमाय नमः, ओम क्राम क्रीम क्रौम स भौमाय नमः। यो मन्त्र तपाईले दैनिक 108 बार जप्नुहोला। नियमित रूपमा हनुमानको पूजा आराधना पनि तपाईले गर्न सक्नुहुन्छ र सूर्यलाई नियमित रूपमा अर्घ दिँदै रहनुहोला। यति कार्य गर्नुहोला र हामीसँग जोडिँदै रहनुहोला। अहिले बिदा हुने अनुमति माग्छु। सर्वे भवन्तु सुखिनः।